A different voice of Nepal. FarakSandesh.com.
र आज हामी सम्पूर्ण उपस्थित भई सरकारहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नको लागि एक मिनट मौन धारण गरिदिनु हुनको लागि म सम्पूर्ण उपस्थितहरूलाई हार्दिक अनुरोध गर्दछु।
बिचबाट लिनु।
2059 साल जेठ 19 गते आजकै दिन राजदरबारमा एउटा अप्रत्याशित घटना घट्यो र त्यसमा राजा वीरेन्द्रका सम्पूर्ण परिवारको हत्या भयो। आज 18 वर्षपछि उनलाई विभिन्न सामाजिक संस्था तथा समूहहरूले दीप प्रज्वलन गरी सम्झिएका छन् र उनको स्मृतिमा श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। आदरणीय दर्शकहरू, यतिखेर हामी नारायणहिटी दरबारको बाहिर रहेका छौँ र यहाँ विभिन्न समूहहरूले पूर्व राजाको स्मृतिमा दीप प्रज्वलन गरिराखेका छन्। यसै विषयमा हामी एकजना महानुभावसँग कुरा गर्न गइरहेका छौँ र उहाँको विचार हामी यतिखेर समेट्नेछौँ। यो अहिले स्मृति दिवस मनाइराखेका छ राजाको, यसमा चाहिँ सहभागिताहरू कम देखिरहेका छ, यसको कारण चाहिँ खास के रहेछ?
यसमा यो सहभागिता कम हुने होइन, आयोजकले यसलाई चाहिँ छोटो रूपमा उहाँहरूले आयोजना गर्ने समितिले आफूमा मात्रै सीमित राख्नको कारणले यो कार्यक्रम छोटो भएको हो।
हजुर हजुर।
यो कार्यक्रमलाई व्यापक र बृहत गराएर लिएर जान सकिन्छ।
अनि यसमा खास कमजोरी चाहिँ के भयो त? राष्ट्रवादीहरू, राजावादीहरूको धेरै झुन्डहरू हामी देख्न सकिन्छ, तैपनि
नै राष्ट्रवादीहरूले यो सोच गरेन, यो बत्ती जलाउँदैमा हाम्रो चाहिँ हिन्दू फर्किने हो अथवा उहाँलाई श्रद्धाञ्जली पुग्ने हो भन्ने सोचेनन् र विभिन्न ठाउँमा आफआफ्नै शैलीले आफआफ्नै घर घरमा मन्दिरहरूमा पनि यो चाहिँ कार्यक्रम मनाउने गरेर मैले सुन्नमा आएको छ। र जस्तो जाउलाखेलमा शालिगमा आज चाहिँ माल्यार्पण कार्यक्रम पनि भएको छ र यो विभिन्न ठाउँमा पनि भएको छ। तर हामीले यो चाहिँ उहाँलाई सम्झनाको रूपमा हामीले गरेका छौँ र यो देशलाई जबसम्म हामी राजतन्त्र स्थापना गर्दैनौँ, देश खतरामा छ, एकदमै यो विदेशी डलरले हामीलाई घेराबन्दी गरेको छ। यी हाम्रा नेताहरू दलाल भएको कारणले गर्दा आज हामीले यो स्थिति भोग्नु परेको हो। र यो हत्याकाण्ड विदेशी डलर र युरोपियन युनियन र भारतको सोनिया गान्धीको ग्रान्ड डिजाइनमा भएको हो। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो स्थलबाट आग्रह गर्न चाहन्छु, हामीले 18 वर्ष सह्यौँ, अब 19 वर्ष नपुर्याउँदै हामीले फेरि नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र स्थापना गर्नेछौँ र देशलाई एउटा निकास दिनेछौँ भन्ने हामी विश्वस्त छौँ।
यी शक्तिहरू किन मिल्न सकेनन्? एकतिर चाहिँ ठकुरी सहयोग सञ्जालले दीप प्रज्वलन गरिरहँदा एकतिर चाहिँ गुन्यु चोली समाज समूहले गरिराखेको छ। यो समूहहरू मिल्न नसक्नुको कारण के हो खासमा?
यसमा मिल्न नसक्नुको कारण के भने समायोजन गर्न नसक्नु अथवा आफ्नै शैलीबाट हिँड्नु। तर पशुपतिका नाथका चार ढोका भए जस्तै यो चाहिँ नारायणहिटीको पनि चार ढोका मध्ये कोही साई परिवार, कोही चाहिँ अब के परिवार, कोही के परिवार भनेर यो विभिन्न रूपमा आखिर उहाँहरूले मनाउनु त उहाँहरूले उही राजपरिवारकै भक्ति गरिराख्नु भएको छ, उहाँभन्दा बाहिर जानुभएको त छैन। तर हामीले अब आन्दोलनलाई सङ्घर्षमा लैजाँदाखेरि एकता गरेर नेपाललाई वैदिक सनातन धर्म संस्कृति को आधारमा नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ र नेपाललाई एउटा यही मात्र एउटा यो अखण्ड नेपाल बचाउने राज संस्था एउटा धरोहर हो। यो राज संस्थालाई खतम गऱ्यौँ भने राष्ट्रलाई खतम गर्छौँ भन्ने विदेशीहरूको ग्यारेन्टी डिजाइनको बाट भएको हुँदा हामीले नेपाललाई राज संस्था सधैँ सम्मानित रूपमा लिएर आएर राख्नुपर्छ। यो नेपाली जनताले हामी एकताको रूप सूत्रमा बाँधिन हामीलाई यो दीप प्रज्वलनको शक्तिले हामीलाई त्यो चाहिँ शक्ति प्रदान होस्। पशुपतिनाथले हामी यो कार्यलाई पुरा गर्ने क्षमता प्रदान अवश्य गर्नुहुनेछ। र
अन्तमा यहाँको नाम र बताइदिनु।
मेरो नाम तारानाथ शर्मा, नेपाल सनातन धर्म संस्कृति सङ्घ विभागको सहकोषाध्यक्ष पनि हो। र म जस्तै कठिन परिस्थिति, जस्तै पुल अस्तिको घटनामा पनि म टाउको फोर्नमा पनि म यो नेपालको हिन्दू राष्ट्र, राज संस्था र धर्म संस्कृतिको जग बलियोस् भन्नका लागि मैले गरेको थिएँ। त्यो मैले खुला रोडमा जसरी पुलिसले चाहिँ हामीमाथि प्रबरबाट चाहिँ हामीलाई चाहिँ लट्ठी चार्ज गर्यो, हामीलाई त्यहाँबाट भगायो। तब त्यस्तो अवस्थामा पनि पत्रकार महोदयज्यूहरूले हाम्रो प्रसारणलाई, हाम्रो भनाइहरूलाई सुनिदिएर जनमानससम्म पुर्याइदिनु भएको थियो। यसरी नै यो पनि हजुरहरूले यो दीप प्रज्वलनलाई शक्तिको रूपमा हेर्दै र हाम्रा एउटा व्यक्तिगत व्यक्तिका भावनालाई छोडेर हामी राष्ट्रिय एकताको सूत्रमा बाँधिन म बार बार नेपाली जनता, आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, इष्टमित्र र साधु सन्त, सम्पूर्ण विद्वान जगतलाई म हार्दिक अपील गर्दछु, राष्ट्रवादी समूहलाई अपील गर्दछु, हामी एकताको सूत्रमा बाँध्यौँ भने हाम्रो विजय क्षणभरमा हुन्छ। यहाँ कसैको यहाँ तागत छैन। वीर गोर्खालीको पहिचान पनि यही हो। यो पहिचान र धर्म संस्कृतिलाई नमेटौँ। आफ्नो धर्म संस्कृति धरोहर राज संस्थालाई बचाउनको लागि हामी एकपटक फेरि आन्दोलनको भौमरीमा परेर हामीले अवश्य पनि पुरा गर्नेछौँ। र मत दिँदाखेरि परधर्मीलाई दिएर आज हामीले यो स्थिति भोगेको हो। म तन मन धनले सहयोग गरिदिनु हुन आम राष्ट्रवादवासी, आम दिदी दाजुभाइ दिदी बहिनी सबैसँग मेरो हार्दिक अपिल यही छ।
धन्यवाद।
जय राष्ट्रवाद, जय जनता, जय नरेश, जय देश।
A different voice of Nepal. FarakSandesh.com.